र आतिथ्यता जुन किसिमको अतिथिको रूपमा हामीलाई जुन किसिमका निमन्त्रणा गर्नुभयो र हाम्रो यस कार्यक्रमकोमा चाहिँ हामीलाई केही कुराहरू हाम्रो मनमा लागेको कुराहरू अध्यक्ष भइसकेपछि जननिर्वाचित प्रतिनिधिले जनताको घर दैलोमा जनताका जनसमुदायमा के काम गर्नुपर्छ भन्ने कुराहरूको बारेमा जुन बोल्ने अभिव्यक्ति गर्ने जुन मौका दिनुभयो, यहाँहरू सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। विशेष गरेर अहिलेको प्रमुख चुनौती भनेको नै हामीले सङ्घीयतालाई कसरी कार्यान्वयन गर्ने, असल सिकाइ कसरी गर्ने। हामीले हिजो 104 वर्षको जहानीय राणा शासनलाई हामीले क्रान्ति गरेर चाहिँ हटायौँ, पञ्चायती व्यवस्था, त्यसपछि गरेर हिजो 46 सालको जनआन्दोलनका कुराहरू भए। अब यही सङ्घीयता ल्याउनको लागि यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गणतान्त्रिक मुलुक बनाउनको लागि र सङ्घीयता कार्यान्वयन गर्नको लागि 62-63 सालको जनआन्दोलन लडेर सम्पूर्ण जनताको अथक त्याग, बलिदानी र प्रयासबाट जो सङ्घीयता आएको छ र यो मुलुकमा यो सङ्घीयता कार्यान्वयन भएको अहिले 5 वर्ष बित्यो। स्थानीय तहको निर्वाचन भएर अहिले दोस्रो अब स्थानीय तहको निर्वाचनबाट हामी जननिर्वाचित भएका छौँ र सङ्घीयतालाई कसरी हामीले कार्यान्वयन गर्ने, सङ्घीयतामा देखेका चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू नै अहिलेको एकदम प्रमुख विषयवस्तु रहेको छ। त्यसैले गर्दा हामीले सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि अहिलेको प्रमुख कार्य भनेको जहाँसम्म स्थानीय जननिर्वाचित प्रतिनिधिहरूको कसरी हामीले गाउँपालिका र हुम्ला जिल्लाको सम्पूर्ण गाउँपालिकाहरूमा सुशासन कसरी कायम गराउने र विकासको अग्रगामी नीति लिएर हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा नै अहिले प्रमुख चुनौती हो। सङ्घीयता स्थापना हुँदै गर्दा विभिन्न किसिमका समस्याहरू आएका छन्। हामीले अब प्रत्येक गाउँपालिकालाई कसरी पारदर्शी ढङ्गले अगाडि बढाउने, गाउँपालिकालाई भ्रष्टाचार मुक्त गाउँपालिका कसरी बनाउने, सुशासन कसरी कायम गर्ने, जनताको चाहिँ घर दैलोको सरकार, जनताको चुलो चौकोको सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले मात्र वास्तविक जनताको चाहना, इच्छा र अवस्था चाहिँ बुझ्न सक्ने सरकार भनेको स्थानीय सरकार हो। त्यसैले स्थानीय सरकारबाट जननिर्वाचित भएका अध्यक्ष, उपाध्यक्ष लगायत वडा अध्यक्ष र सम्पूर्ण सदस्यज्यूहरूले चाहिँ हिजोका जुन किसिमको भोगाई भयो, हिजो सङ्घीयता कार्यान्वयन गर्ने अभ्यासमा 4-5 वर्षको पिरियडमा जुन किसिमको गल्ती कमी कमजोरीहरू भयो र त्यो गल्ती कमी कमजोरी र चुनौतीको पहाडलाई आगामी दिनमा हामीले आत्मसमीक्षा गरेर अझै यो सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि हुम्ला जिल्लाका सबै गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन र विकासमा गतिशील र ऊर्जाशील बनाएर अगाडि बढाउनको लागि हुम्लाका जुन निर्वाचित अध्यक्षहरू जो हाम्रा सम्पूर्ण अध्यक्षज्यूहरू हुन्छ, सबै एक किसिमको युवाहरू नै छौँ। हामीहरूले एक किसिमको हाम्रो अनुभव भोगाईलाई हामीले सेयर गरेर प्रत्येक गाउँपालिकामा हामीले चाहिँ कसरी गाउँपालिकामा बालमैत्री चाहिँ स्थानीय शासन बनाउने, वातावरण मैत्री स्थानीय शासन बनाउने, अपाङ्ग मैत्री कसरी शासन बनाउने, यी विभिन्न किसिमका सुशासनका गतिविधि अगाडि बढाउनको लागि हामी अध्यक्षज्यूहरूले पनि एक किसिमका सेयरिङ र आदान प्रदान गरेर अगाडि बढ्नुपर्ने नितान्त अहिलेको अवस्था छ। मुख्य गरेर हाम्रो हुम्ला जिल्लाको प्रदेश क को चाहिँ चारैवटा गाउँपालिकामा चाहिँ मध्ये सडघाट र चङ्खेली गाउँपालिकामा हामीले चाहिँ यो कर्णाली करिडोर जुन किसिमको हाम्रो सडक सञ्जालले जोड्ने मार्ग छ, यो मार्गमा हामीले चाहिँ एउटा पक्की चाहिँ पुलको अवस्था हामीले तत्कालको लागि कसरी अगाडि बढाउने भन्ने एउटा समस्या त्यो छ। त्यो पुल बनाउनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ बेली ब्रिज बनाउनु पर्छ र बेली ब्रिजको प्रस्ताव अगाडि बनाएर अस्थायी ढङ्गले भए पनि हामीले यो काम चाहिँ तुरुन्त गर्नुपर्ने भएको हुनाले सङ्घीय हाम्रो माननीय रङ्गमती शाहीज्यू यहीँ हुनुहुन्छ। मैले अस्ति पनि प्रदेशका मुख्यमन्त्रीज्यूसँग पनि मैले यो कुराको सेयरिङ गरेको छु र जिल्लाका पूर्वाधार हेर्ने इन्जिनियर हाकिमलाई पनि मैले यो कुराहरू अगाडि बढाएको छु र हामीले सडघाट गाउँपालिकाको चाहिँ यो रिप र उनापानीको बिचमा लिम्नेमा पनि एउटा बेली ब्रिज पुलको आवश्यकता रहेको छ। जबसम्म यातायातको विकास हुन सक्दैन, यातायातको विकास बिना अन्य विकास चाहिँ परिकल्पना चाहिँ अधुरो रहन सक्छ। त्यसैले गर्दा हुम्ला जिल्लाको प्रत्येक गाउँ बस्तीमा र सडघाट गाउँपालिका प्रत्येक वडामा कसरी चाहिँ गाडी रोड पुर्याउने भन्ने कुराको प्रमुख चुनौती रहेको हुनाले मैले प्रत्येक एउटा अभियानको क्रममा, भोट माग्ने क्रममा स्थानीय अभिभावकहरू, स्थानीय जनताको बिचमा गएर मलाई भोट दिनुपर्छ, दिनुहोला भन्ने एउटा किसिमको अनुरोध गर्ने क्रममा मैले चाहिँ सडघाट गाउँपालिकाको प्रत्येक वडामा चाहिँ गाडी पुर्याउने 5 वर्षको बिचमा यो कुराहरू मैले प्रतिबद्धता व्यक्त गरेको छु र यही अभियानलाई पनि मैले कसरी अगाडि बढाउने भनेर मैले पूर्वाधार, जिल्ला पूर्वाधार कार्यालय भयो, प्रदेश मन्त्रालय र यहाँ चाहिँ सङ्घीय मन्त्रालयहरूमा यो किसिमको यातायातको चाहिँ विकास कसरी गर्ने भन्ने कुराहरूको लागि म चिन्तित छु। र त्यस्तै गरेर अब हामीले सडघाट गाउँपालिकामा हामीले एउटा नारा नै बनाएको छौँ। हामीले चाहिँ शिक्षा, स्वास्थ्य, यातायात अनि उद्यमशीलता र रोजगार सडघाट गाउँपालिकाको समृद्धिको विकास आधार भनेर मुख्य नारा बनाएको छौँ। र यो मुख्य नारालाई पनि हामीले लेटर प्याडमा यो किसिमको नारा बनाएर सडघाट गाउँपालिकाको हरेक चाहिँ नीति, कार्यक्रम, योजना, तर्जुमा प्रक्रियाहरूमा पनि हामीले यो चाहिँ नाराहरूलाई नै हामी मुख्य सार बनाएर हामी अगाडि बढ्नेछौँ। हामीले सडघाट गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको लागि, गतिशील गाउँपालिका बनाउनको लागि, ऊर्जाशील गाउँपालिका बनाउनको लागि र जनताको ढुकढुकीको गाउँपालिका बनाउनको लागि अघि नै हाम्रो पत्रकार महोदयले भन्नुभयो, हुम्ला जिल्लाको सडघाट गाउँपालिका एउटा केन्द्र भागमा, दक्षिणी बेल्टको एउटा मध्य भागमा अवस्थित ठाउँ हो र यहाँ चाहिँ पढाइको हिसाबले, अन्य हिसाबले चाहिँ हाम्रा मुख्य ओहदामा चाहिँ हाम्रा नेतृत्वहरू पुग्नु भएको छ भन्ने कुराहरू चाहिँ अवगत भइसक्यो। र मुख्य नेतृत्व ठाउँ ठाउँमा हामी भएर मात्र होइन, मैले एउटा सडघाट गाउँपालिकाको जननिर्वाचित प्रतिनिधि भइसकेपछि मैले एउटा कुरो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, यातायातको विकासको क्षेत्रमा, रोजगारको क्षेत्रमा, कृषिको क्षेत्रमा, यी विभिन्न किसिमका विषयगत क्षेत्रहरूमा एक्सपर्ट भएर एउटा किसिमको पेसागत रूपमा अनुभव भएका सबै किसिमका एउटा कर्मचारी मित्रहरू र राजनीतिक दलका प्रमुख प्रतिनिधि, सम्पूर्ण युवा जगतहरू सबैको सरोकार, सबैको चाहिँ सहभागिता र सबैको सञ्चार र सेयरिङबाट एउटा कार्ययोजना बनाएर, नीति बनाएर, योजना बनाएर त्यसलाई चाहिँ कार्यान्वयन कसरी गर्ने भन्ने बिचमा सबै साथीहरू, सबै मित्रहरूको चाहिँ सहयोगी हातहरू चाहिँ तपाईँको अगाडि बढ्नको लागि चाहिँ म तपाईँहरूलाई हार्दिक अनुरोध म गर्न चाहन्छु। हामीले धेरै कुराहरू चुनावमा हामीले भनेका छौँ। अबको हामीले नेतृत्वमा पनि धेरै प्रश्नको चिन्ह आएको छ। अब नेतृत्व वर्गहरूमा पनि धेरै क्वेसन उठाउने ठाउँको अवस्था अहिलेको सिर्जना छ। हामी नेता भनेर नेतृत्व जननिर्वाचित प्रतिनिधि भइसकेपछि हामीले जनताको कामलाई चाहिँ मुख्य आधार बनाएर वास्तविक रूपमा कुन ठाउँमा कुन विकास आवश्यकता छ र अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले अहिलेसम्म पनि कुनै पनि ठाउँमा विकास गर्न नसकेको, कुनै ठाउँमा त्यो विकास हुन नसकेको र कुनै पनि जनता चाहिँ त्यो विकासबाट लाभान्वित हुन नसकेको ठाउँलाई हामीले चाहिँ प्रमुख प्राथमिकतामा राखेर हरेक योजना र बजेट चाहिँ तर्जुमा हुनुपर्छ भन्ने चाहिँ मैले अवधारणा अगाडि बढाएको छु। यो उपभोक्ता प्रणाली र ठेक्का प्रणाली हाम्रा विकासका, हामीले विकासको बहुआयामिक कुराहरूमा अहिले हामीले भरपर्दो हाम्रो कमिटी भनेको उपभोक्ता कमिटीलाई हामीले चाहिँ यो नेपाल सरकारले चाहिँ प्राथमिकता दिएको अवस्था छ। अर्को कुरा ठेकेदारलाई हामीले प्राथमिकता दिएको अवस्था छ। एउटा योजना हामी बिहान मात्र हामी सूचना सञ्चार मन्त्री ज्ञानेन्द्र कार्कीसँग भेटघाटमा गएको थियौँ। हाम्रो हुम्ला जिल्लाको 3वटा ठाउँमा चाहिँ 4G tower स्थापना गर्नुपर्ने तुरुन्त आवश्यकताको अवस्था छ। फिजिबिलिटी एनालाइसिस भइसकेको छ, ठेकामा गएको छ र त्यो ठेकेदारले मैले 4 वर्ष 5 वर्ष भएर बनाउनु पर्छ भन्ने कन्सेप्ट लिएर ठेकेदार बसेको छ। यो प्रक्रियाबाट हाम्रो हुम्लाको विकास हुने अवस्था छैन। त्यसैले गर्दा अब ठेक्का काम गर्ने, विकासका काम गर्ने ठेकेदारहरू, उपभोक्ता समितिमा बस्ने उपभोक्ता समितिका अध्यक्ष, उपाध्यक्ष को को टिममा बस्नुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा सचेतना, एउटा जागरण, अवेरनेसका कार्यक्रमहरू गराएर कुनै पनि प्रोजेक्ट चाहिँ एउटा निश्चित ठाउँमा हुनुपर्छ, त्यसको समय हुनुपर्छ, त्यसको प्रक्रिया र कस्ट इफेक्टिभ भनिन्छ, त्यसको लागत प्रवाहलाई पनि हामीले मूल्याङ्कन गरेर चाहिँ अबको योजनाहरूको चाहिँ सम्झौता र त्यो भुक्तानी प्रक्रियाहरू त्यही अनुरूप हुनुपर्छ भन्ने मलाई लागेको छ। र अन्तमा हरेक कामलाई हामीले हरेक विकास प्रक्रियालाई, हरेक विकासको मोडलहरूलाई सही रूपमा जनतामा कार्यान्वयन गर्नको लागि यी स्टेक होल्डर एजेन्सीहरूलाई हामीले चाहिँ ट्र्याकमा ल्याएर जनप्रतिनिधिहरूले त्यही अनुसार हामीले काम गऱ्यौँ भने हामी सफल हुनेवाला छौँ। नत्र हामीले जति पनि सम्झौता, जति प्रतिबद्धता समुदायमा व्यक्त गरेर पनि हुनेवाला छैन। र यहाँ चिट पनि आइसक्यो। अब तपाईँहरूको चाहिँ धेरै कुराहरू अब राख्ने मौका हुँदाहुँदै पनि ल अन्तमा म सडीघाट गाउँपालिकाको अब अध्यक्ष म उम्मेदवार गराउनको लागि हुम्ला जिल्लाकै भारी मल्दै अत्यधिक मल्दै विजय गराउनको लागि तपाईँहरू युवा मित्रहरू, साथीहरू, पत्रकार महोदयहरू, हाम्रा चाहिँ नेतृत्ववर्गहरूले जुन किसिमको सहयोग गर्नुभयो, जुन किसिमको भूमिका खेलेर चाहिँ मलाई अध्यक्षमा त्यो गाउँपालिकाको चाहिँ नेतृत्व वहन गर्ने र उत्तरदायित्व वहन गर्ने लेभलमा जुन किसिमले पुर्याउनु भयो, यसका प्रति तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै र संवाद डवालीले यो जुन कार्यक्रम यहाँ चाहिँ हामीलाई राख्नुभयो र हाम्रो चाहिँ केही अभिव्यक्तिहरू तपाईँहरू पत्रकारको बिचमा राख्ने मौका दिनुभयो। संवाद डवाली कार्यक्रमको प्रस्तोता मित्रहरूलाई पनि धन्यवाद दिँदै आयोजक चाहिँ काठमाडौँ सम्पर्क मञ्चका मित्रहरू, आयोजक टिमलाई पनि पूर्ण हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।